दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ट्युब नेपाल टिभीमा। आज हामी अन्य समयमा भन्दा एकदमै फरक प्रकारको कन्टेन्टका साथमा उपस्थित भएका छौँ। आज अन्य समयमा भन्दा विशेष तरिकाले फरक भिडियो बनाऊँ भन्ने उद्देश्यले हामी यति बेला विराटनगर आइपुगेका छौँ। मोरङको विराटनगरमा छौँ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, मेरा छेउमा दुई भाइहरू छन् जो अन्य व्यक्तिहरूभन्दा फरक छन्। यो हामी चाहिँ अहिले विराटनगरको जतुवा भन्ने स्थानमा छौँ, जहाँ मधेसी समुदायको बासिन्दाहरूको बाहुल्यता छ यहाँ बसाइ। तर उनीहरू चाहिँ भनौँ हामी नर्मल जस्ता छैनन्, अलिकति फरक छन्। उनीहरूको छालाको कलर हामी देख्न सक्छौँ, एकदमै गोरा छन् उनीहरू। र उनीहरूलाई चाहिँ मैले बुझेअनुसार चाहिँ अल्बिनिजम भन्ने एक प्रकारको रोगको कारणले उनीहरूलाई यस्तो भएको हो। र हामी यति बेला छौँ उहाँ हामीसँगै यी दुईजना भाइहरूसँगै उहाँको छिमेकी पनि हुनुहुन्छ। यति बेला म उहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाइहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुर, यहाँ चाहिँ छिमेकी हुनुहुन्छ है, आफ्नो परिचय दिनु न।
मेरो नाम अभिमन्यु यादव, घर विराटनगर जतुवा। म भाइहरूको छिमेकी हो।
यी भाइहरूलाई चाहिँ कहिलेदेखि यस्तो अवस्थामा देख्नुभयो तपाईँले?
यिनीहरू त जन्मजात नै यस्तै हो, यस्तै जन्मिएको हो।
यस्तै जन्मिएको। तपाईँलाई चाहिँ के लाग्छ, के कारणले यस्ता भए जस्तो लाग्छ? यिनीहरू फरक के कारणले भए जस्तो लाग्छ?
अब सुरुमा त हामीले अब यो प्रकृतिकै then भनेर नै हामीले स्वीकारेको होइन। उसको आमा बुवाले पनि यही सोचेर स्वीकार्नुभयो। अन्यत्र पनि यस्ता खालका बच्चाहरू देखा परेका छन् होइन। त्यही आधारमा हामीले यसलाई कुनै ठुलो समस्या र रोगको विषयमा पनि त्यतिसम्म गहिराई रूपले नलिकन होइन, एउटा सिम्पल तरिकाले नर्मल तरिकाले बसेको त्यस्तो चाहिँ अप्ठ्यारो नमानेर कोही पनि यसलाई स्वीकारेको जस्तो देखिएन।
अब यी भाइहरू चाहिँ अघि मैले हेर्दाखेरि घाममा खेलिरहेका थिए होइन, उनीहरूलाई चाहिँ घाममा हेर्नु अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्यो। के छ उनीहरूलाई के के कुराहरू गर्दा चाहिँ अलिकति गाह्रो महसुस हुन्छ जस्तो लाग्छ तपाईँलाई?
खासमा त भाइहरूलाई सबैभन्दा यो घाम चाहिँ होइन, घाम सूर्योदय उदाएको बेला चाहिँ सबैभन्दा अप्ठ्यारो महसुस हुन्छ यिनीहरूलाई होइन। जब दिउँसो घाम नउदाए पनि दिउँसोको समयमा अलिक समस्या नहुन्छ। जति अँध्यारो जति राति हुन्छ त्यति आरामदायी देख्न सकिन्छ भाइहरूले होइन। त्यो चाहिँ हामी महसुस गरेका छौँ।
अब म भाइहरूलाई सोध्न चाहन्छु, भाइको नाम के हो?
विशाल कुमार यादव।
यता
विवेक यादव।
कति भयो तिम्रो उमेर?
12 वर्ष। 10 वर्ष।
कतिमा पढ्छौ?
एकमा
एकमा। क्लास 3।
क्लास 3 मा पढ्छौ। नाम भनिदेऊ।
विवेक यादव।
तिमीहरू दुवैजना अन्य तिमीहरूको साथीहरूभन्दा फरक छौ भन्ने कुरा थाहा छ है? के के फरक लाग्छ तिमीलाई?
म सेतो छु, मेरो साथीहरू कालो छ।
अनि तिमीहरूलाई घाममा हेर्दा गाह्रो हुन्छ हो? के हुन्छ घाममा? अलिकति सानो आँखा सानो बनाएर हेरिरहेको देखिरहेको छु, अलिकति ठुलो आँखा बनाएर हेर्दा के हुन्छ? दुख्ने पोल्ने केही हुन्छ?
यो खालि दुख्छ।
त्यो आँखा दुख्छ। अनि आँखाको डक्टरलाई देखाएको छ कि छैन?
देखाएको छु।
देखाएको छ। डक्टरले के भन्नुहुन्छ?
6-6 महिनामा आउनु।
अनि कहिले देखाएको, गइरहेको छौ डक्टरकोमा? के भन्नुहुन्छ डक्टरले? अब यो निको हुन्छ कि हुँदैन के भन्नुभयो?
निको हुन्छ।
निको हुन्छ है। आँखा अलिकति ठुलो बनाएर हेर्दा, अलिक सानो बनाएर हेरिरहेको छु, अलिकति ठुलो बनाएर हेर्दा चाहिँ के हुन्छ?
आँखा दुख्छ।
आँखा दुख्छ। स्कुल सधैँ जान्छौ भाइ?
जाँदैन।
ढाँटिरहे जस्तो लाग्यो मलाई, हाँस्दैछ भाइ हो। भाइ स्कुल जान्छ कि जाँदैन?
जाँदैन,
जाँदैन। किन नगएको भाइ?
पढ्नै मन लाग्दैन।
पढ्न मन लाग्दैन हो तिमीलाई?
लाग्छ।
अनि किन नगएको स्कुल? अनि स्कुलमा तिम्रो साथीहरू चाहिँ कतिजना छन्?
30।
के भन्छन् साथीहरूले, के भनेर बोलाउँछन् तिमीलाई?
विवेक भनेर।
अनि यता गाउँघरतिर छिमेकी दाई अङ्कलहरूले, बुवाहरूले, आमाले?
गाउँमा कैला भन्छ, भन्न कैला भन्छ।
गाउँमा कैला भन्छ।
गाउँमा कैला भन्छन्? कसले भन्छ? कसले?
साथीहरूले।
अनि कस्तो लाग्छ कैला भन्दाखेरि तिमीलाई?
नराम्रो।
अनि तिमी भन्दैनौ मलाई मेरै नामबाट भन्नु, मलाई कैला नभन्नु, मलाई मन पर्दैन भन्दैनौ?
भन्छु।
पछिल्लो समय चाहिँ हामीले मिडियामा चाहिँ एक प्रकारको अफवाह फैलिएको थियो, हल्ला फैलिएको थियो होइन, उनीहरू चाहिँ अङ्ग्रेजी दबाई खाएर चाहिँ यस्तो भए अथवा विभिन्न कारणहरू चाहिँ आइरहेको थियो। खासमा के हो कारण, के जस्तो लाग्छ यहाँलाई?
यो सबै गलत कुरो हो।
यो नबुझेले गर्दाखेरि अङ्ग्रेजी दबाई खाएको भनेर एउटा भन्ने जस्तो मात्रै भयो। उसको बुवाले भनेको अनुसार त्यो नबुझेको कारणले यस्तो शब्द निस्केको हो। तर बुझ्दाखेरि खास गरी अब डक्टरहरूसँग बुझ्दाखेरि के भन्छ भने वंशाणुमा कोही यस्तो खानदानमा छ भने यस्तो हुनसक्छ भनेर भन्छन्। तर त्यस्तो छैन भने कुनै भिटामिन, जिन्स भिटामिन भन्ने, जिन भन्ने के हो, भिटामिन हो कि के हो, जी त्यसको गडबडीले पनि हुनसक्छ भन्ने हामीहरू बुझ्यौँ, हामीले बुझ्दाखेरि चाहिँ। तर अब खास गरी यो जन्मिँदाखेरि हामीले प्रकृतिको then यस्तै हो, भगवान्ले यस्तै जन्मायो भनेर अनि रूपले हामीले मानेको छौँ। एकजना पत्रकारहरू आउनुभएको थियो, उहाँहरू पनि यस्तो सोधपुछ गर्दाखेरि उहाँहरूले एउटा वंशाणु भन्ने एउटा रोग हो होइन, अनि त्यो रोगको कारणले यस्तो हुनसक्छ भन्ने कुरा हामीहरू बुझ्यौँ। पहिला त्योभन्दा अगाडि हामीलाई थाहा थिएन होइन, त्यति हो।
यहाँ अर्को एकजना छिमेकी दाई हुनुहुन्छ होइन, म अहिले उहाँलाई सोध्न चाहेँ, अब यी भाइहरूको चाहिँ के छ अहिले अवस्था, यहाँ आर्थिक अवस्थाको रूपमा कुरा गर्दाखेरि कतिको सबल छ?
आर्थिक अवस्था त दयनीय जस्तै छ होइन, तर उहाँको बुवाको लगनसार अब परिश्रम आधारमा छोराहरूलाई जे भए पनि होइन स्कुल पठाइराख्नु भएको छ होइन। अरू घरमा यस्तो अवस्थामा अरू घरमा भएको भए सायदै यिनीहरू स्कुल जान पाउँथे होला, तर उहाँको बुवा चाहिँ खासमा छोराहरूलाई पढाउनुपर्छ भन्ने मानसिकता राख्नुहुन्छ। तसर्थ उहाँले आफ्नो छोराहरूलाई रेगुलर फकाएर भए पनि जे गरेर भए पनि स्कुल पठाइराख्नु भएको छ।
अब बिचमा केही समय अगाडि चाहिँ अलिकति हल्ला फैलिएको थियो, एक प्रकारको नकारात्मक होइन टिप्पणी आएको थियो, विभिन्न व्यक्तिहरूले चाहिँ नबुझिकन कमेन्टहरू गर्नुभएको थियो, विभिन्न कारणहरू देखाउँदै, के भन्नुहुन्छ यसलाई कसरी तपाईँ क्लियर पार्न चाहनुहुन्छ?
मैले त अब त्यो जुन कुरा सिधा कुरा भन्ने पेजमा होइन अब पोस्ट गर्ने व्यक्ति त हामी थाहा पाउन सक्दैनौँ, त्यो पेज बनाउने जो पनि हुनुहुन्छ होइन उहाँहरूलाई र तपाईँ सबैमा होइन यही कुरा भन्न चाहन्छु कि त्यस्तो पोस्ट गर्दाखेरि होइन त्यो प्रश्न खोलाएर गरिदिए राम्रो हुन्छ। किन रोगै हो कि त अङ्ग्रेजी दबाई नै खाएर भए पनि होइन त्यो कुराहरू चाहिँ के भन्छ भने प्रश्न गरिदिए हुन्छ। सकैभर पोस्ट गर्ने व्यक्तिले यो थाहा पाउनुपर्छ कि यो कुहिरेसँगै सुतेर यस्तो के भन्छ हुनसक्छ भनेर त्यस्तो।
म के भन्छु भनेदेखि मिडियामा तपाईँको जुनै पनि कुनै पनि कुराको प्रमाणित नभइकन त्यो कुराहरू मिडियामा नफैलाउनुहोस्। यदि कुनै प्रमाणित हो भने सत्य प्रमाणको साथ फैलाउनु केही छैन होइन। तर यो गलत कुराहरू चाहिँ जस्तै अब फेसबुकहरूमा भन्छन् अब कुहिरेहरू सुतेर यस्तो नानी पाएको हो, त्यो कुराहरू गलतहरूलाई चाहिँ समाजमा नराम्रो नकारात्मक दृष्टिकोणले हेर्छ। भोलि गएर यो बच्चाहरूलाई पनि ए कुहिरेको छोरा भनेर जिस्काउन सक्छ। त्यस कारणले गर्दाखेरि यस्तो गलत कुराहरू चाहिँ नउठाइदिनु होला। तर अब यो अब गोरो किन भयो भनेर भन्दाखेरि अघिको टिभी अघिको पत्रकारहरूमा पनि मैले बोलिसकेको छु कि यो यस्तो प्रकृतिको then भनेर हामीले सम्झिरहेका थिए। तर उहाँ पत्रकारहरू आउँदाखेरि हामीले यति त बुझ्यो कि यो वंशानुक्रम या अथवा कुनै रोगको कारणले गर्दाखेरि यस्तो हुन सक्दो रहेछ भनेर हामीले बुझ्यौँ। त्यही कुरालाई पनि प्रत्येक जनताहरूले बुझिदिए राम्रो भन्छु र म उहाँहरूलाई सबैलाई धन्यवाद पनि दिन चाहन्छु र अघिको आउने पत्रकारहरूलाई पनि धन्यवाद दिन्छु कि यो कुरा हामीहरू प्रष्ट भयो कि यो रोगको कारणले गर्दाखेरि हो भनेर प्रष्ट हुँदाखेरि हामीलाई धेरै खुसी लाग्यो र धन्यवाद पनि दिन चाहन्छु। र हजुरहरूले यो मिडिया मार्फत यो हेरिसक्नुभयो दुईजना मतलब गोरा बच्चाहरू, यिनीहरूलाई शिक्षामा पनि अलिकति अप्ठ्यारो भइरहेछ आँखाले गर्दाखेरि र आर्थिक स्थितिले पनि गर्दा यस्तो अलिकति अप्ठ्यारो भइरहेछ। राम्रो पूर्ण रूपले शिक्षा यिनीहरूले लिन सकेको छन् यी दुईटा नानीहरूले। तर यदि म यति भन्न चाहन्छु कि हाम्रो मिडिया मार्फत यदि कुनै जनताहरू या कतैबाट यदि सहयोग हुन्छ भने यो सहयोग गरौँ ताकि यो विद्यार्थीहरूको भविष्य राम्रो होस् भनेर यो सहयोग दिन सकिन्छ भने सहयोग दिलाइपाउँ, यही भन्न चाहन्छु। अरू म यति भन्दै म आफ्नो व्यक्त गर्दै
हुन्छ, यहाँहरूको अमूल्य समयको लागि यहाँहरू दुवैजना छिमेकी हुनुहुँदो रहेछ, यहाँहरू दुवैजनालाई धन्यवाद।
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 अनि तिमीहरूलाई घाममा हेर्दा गाह्रो हुन्छ हो?
अँ।
के हुन्छ घाममा अलिकति सानो आँखा सानो बनाएर हेरिरहेको देखिरहेको छु, अलिकति ठुलो आँखा बनाएर हेर्दा के हुन्छ? दुख्ने पोल्ने केही हुन्छ?
यो खालि दुख्छ।
त्यो आँखा दुख्छ।
अँ।
अनि आँखाको डक्टरलाई देखाएको छ कि छैन?
देखाएको छु।
देखाएको छ। डक्टरले के भन्नुहुन्छ?
6-6 महिनामा आउनु।
अनि कहिले देखाएको, गइरहेको छौ डक्टरकोमा?
अँ।
के के भन्नुहुन्छ डाक्टरले, अब यो निको हुन्छ कि हुँदैन, के भन्नुभयो?
निको हुन्छ।